र आजको वचनको शीर्षक रहेको छ क्षमा नदिएमा भनेर चाहिँ आजको वचनको शीर्षक छ। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पद तपाईहरुले खोल्नुहोस् कृपया। हामी जिन्दगी जिरहेको समयमा जिन्दगीमा विभिन्न प्रकारको घटनाहरू हुँदछ र विभिन्न प्रकारको मानिसहरूसँग तपाईको भेटघाट हुँदछ। परिवारकै सदस्यहरूसँग पनि तपाईको मन मेल नभएको हुन सक्दछ र तपाईको हृदयलाई समय समयमा साथी मित्रबाट, श्रीमानकै तर्फबाट, श्रीमतीकै तर्फबाट, बाबुआमाकै तर्फबाट, छोराछोरीकै तर्फबाट हृदयमा चोट लाग्न सक्दछ र हृदय छ्या छ्या हुन सक्दछ। र हिन्दीमा एउटा गीत छ, शीशा हो या दिल हो आखिर टुट जाता है भनेर भने जस्तो नै हृदय छ्या छ्या बनाउने अवस्थाहरू आउँदछ। र जिन्दगी यानि पृथ्वी बस्न लायकको ठाउँ छैन। पृथ्वीलाई केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ भनेर चाहिँ प्रभुले पनि भन्नुभयो, बाइबलले त्यही कुराहरू बताउँदछ। र जिन्दगीमा धरतीमा जिउँदाखेरि काहीँ न काहीँ केही न केही कुराहरूबाट हृदयमा ठेस लाग्ने, हृदय चोइटिने, चित्त दुख्ने, दुःख लाग्ने यी प्रकारको कुराहरू हुँदछ। तर पवित्र बाइबलमा यी कुराहरू भए तापनि ती मानिसहरू जस मार्फत दुष्ट आत्माले हाम्रो हृदयमा चित्त दुखाउँदछ यानि हृदय टुटाउँदछ, ती मानिसहरू हाम्रो शत्रु होइन। तर ती मानिसहरूलाई चलाउने जो आत्मा छ, पछाडिबाटको आत्मा छ, त्यो चाहिँ हाम्रो शत्रु हो। त्यस कारणले गर्दाखेरि ती मानिसहरूलाई चाहिँ हामीले क्षमा दिनुपर्छ भनेपछि बाइबलले यो स्पष्ट गर्दछ। र मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदमा प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। हामीले क्षमा नदिएको खण्डमा हामीले जन्मजात आमाको गर्भैदेखि लिएर आएको पापको पनि क्षमा हुँदैन र क्षमा नभएको मानिस स्वर्ग राज्यमा पस्न सक्नुहुन्न, स्वर्ग जान सक्नुहुन्न। र क्षमा नभएको व्यक्तिले प्रार्थना गरेको प्रार्थनाको उत्तर पनि हुँदैन। त्यसले गर्दाखेरि यहाँ क्षमा दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने प्रकारको कुरा छैन। क्षमा चाहिँ दिनै पर्छ भनेर चाहिँ यहाँ एउटा आज्ञा छ। क्षमा दिएनौ भने तिमीहरूको पनि क्षमा हुने छैन भनेर चाहिँ प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। र उहाँले यो भन्नुभएको कुरालाई अझ जोड दिनु भएर, एम्फेसाइज गर्नु भएर उहाँले मत्तीको पुस्तक 18 अध्यायको 23 पददेखि 35 पदसम्म, तर म 21 पददेखि नै पढिदिन्छु, उहाँले एउटा दृष्टान्त पनि भन्नुभयो। मत्तीको पुस्तक 18 अध्यायको 21 देखि 35 एउटा दृष्टान्त प्रभु येशूले भन्नुभयो। र दृष्टान्त भन्नाले भौतिक कुराहरू भनेर, संसारिक कुराहरू भनेर आत्मिकी कुरा बुझाउने कुरालाई चाहिँ दृष्टान्त भनिन्छ, उखान भनिन्छ। उहाँले क्षमा नदिएमा क्षमा हुने छैन भनेर बुझाउनको लागि उहाँले एउटा दृष्टान्त भन्नुभयो। सबैले भन्नुहोस् दृष्टान्त। र यो दृष्टान्तमा उहाँले यही भन्न खोज्नु भएको छ कि हामीले क्षमा नदिएको खण्डमा परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्न। त्यसले गर्दाखेरि हामीले कुनै हालतमा पनि, कुनै मूल्यमा पनि तपाईँलाई चित्त दुखाउने मानिस, तपाईँको कुभलो चाहने मानिस, तपाईँको दुश्मन हुने मानिस, यानि तपाईँलाई खराब गर्ने मानिसलाई तपाईँले हृदयबाट क्षमा दिएकै हुनुपर्छ। र मत्तीको पुस्तक 18 अध्यायको 21 पददेखि म पढिदिन्छु। खासमा दृष्टान्त चाहिँ उहाँले 23 पददेखि 35 पदसम्म भन्नुभएको हो। यस खण्डमा सृष्टिकर्ता परमेश्वरले क्षमा दिनैपर्छ, यो चाहिँ दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने होइन, दिनैपर्छ भन्ने हिसाबमा यसो भन्नुभयो। तर त्योभन्दा अगाडि एउटा घटना घटेको छ, 21 पद। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म भनेर चाहिँ पत्रुसले भन्नुभयो। कतिपल्टसम्म भन्नुभयो पत्रुसले? के 7 पल्टसम्म भनिकन पत्रुसले भन्नुभयो। प्रभु येशूले 22 पदमा, प्रभु येशू भन्नाले सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनु भएर सृष्टिकर्ता परमेश्वर बोल्दै गर्नुभएको र उहाँले 22 पदमा भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। त्यतिखेर यहुदीहरूले 3 पटकसम्म क्षमा दिने गर्थे र पत्रुस पनि यहुदी हुनुहुन्थ्यो र प्रभुले मलाई राम्रो ठान्नु भएको होस्, यो मान्छे त क्षमा दिने मान्छे पो रहेछ भन्ने हिसाबमा प्रभु के 7 पटक म मेरो विरुद्धमा काम गर्ने मान्छेलाई म क्षमा दिउँ भनेर चाहिँ त्यसरी पत्रुसले ठुलो हृदय गरेर प्रभुलाई भन्नु हुँदाखेरि प्रभुले भन्नुभयो, 7 पल्ट होइन छोरा, होइन बाबु, 7 गुणा 70 पल्ट। 7 गुणा 70लाई तपाईँले इन्टु गर्नुभयो, यानि गुणा गर्नुभयो भने कतिपल्ट होला? स्कुल कलेज जाने विद्यार्थीहरू 7 into 7 70, 70, 490 पटक, 490 पटकसम्म तिमीहरूले आफ्नो विरुद्धमा पाप गर्नेलाई क्षमा गर्नुपर्छ भनिकन प्रभु येशूले त्यहाँ भन्नुभयो। त्यसपछि उहाँले एउटा दृष्टान्त भन्नुभयो 23 पददेखि। दृष्टान्त यस प्रकारले अघि बढ्छ, यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ। स्वर्गको राज्यलाई केसँग तुलना गर्न सकिन्छ? एउटा राजासँग, एउटा साहु मालिकसँग तुलना गर्न सकिन्छ भनिकन प्रभुले भन्नुभयो। जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे, जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। यो मानिसले साहुबाट कति ऋण लानुभएको छ? त्यो राजाबाट कति ऋण लानुभएको छ? कति ऋण लानुभएको छ? 10,000। के को सिक्का? चाँदीको सिक्का हो, तामाको सिक्का हो, सुनको सिक्का। 10,000 सिक्काको उसले चाहिँ ऋण लगेको छ, तर फर्काउन सकेन। अब यहाँ 26 पददेखि मैले पढ्ने। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस् भनेर चाहिँ घुँडा टेकेर उसले माफ माग्यो। म माथि धैर्य गर्नुहोस् मालिक भनेर चाहिँ उहाँले भन्नुभयो, म तपाईँको सबै ऋण चुक्ता गरिदिनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर माया गर्नु भएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। उसलाई त्यतिकै छोडिदिने मात्रै, पछाडि तिर मात्रै भन्नु भएन, उहाँलाई ऋण माफी गरिदिनु, अब तिर्नु पर्दैन, जाऊ तिमी स्वतन्त्र भयो भनेर चाहिँ त्यसरी छोड्नुभयो। 28 पददेखि, तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो। यो व्यक्तिले बाटोमा कसलाई भेट्यो? उसको साथी, सँगै काम गर्ने साथीलाई भेट्यो, जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। अनि यो मानिस जो ऋण माफी भएको थियो, ऋण माफी भएको मानिस त बाटोमा जाँदा जाँदै अर्को साथी जससँग उहाँबाट कति ऋण लगेको थियो? 100। के को सिक्का? त्यो पनि चाँदीको सिक्का थियो। धेरै थोरै ऋण ऊबाट लगेको थियो। उसले ठ्याक्कै कलर समात्यो, कठाला समात्यो, मेरो ऋण तिरिहाल भनेर चाहिँ ऊ करायो।
अनि अब यो मान्छेले के भन्छ, 29 पद, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो। अघि उसले जसरी मालिकलाई बिन्ती गरेको थियो, दण्डवत गरेको थियो, माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म त हजुरको तिरेरै छोड्छु भनेर भनेको थियो। उसले पनि, उसको साथी सङ्गी नोकरले पनि त्यही गर्यो, मलाई क्षमा गर्नुहोस्, म तपाईँको तिरिदिनेछु भनेर चाहिँ उसले 29 पदमा भन्यो। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो। तर यो माफी भएको मानिसले अर्कोलाई चाहिँ माफ दिएन। उसले त्यो व्यक्तिलाई साथी सङ्गी जो ऋण लिएको साथी थियो उसलाई लगेर झ्यालखानमा हालिदियो। 31 पद, त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्नो मालिकलाई बताइदिए। मालिक, हजुरले जसलाई ऋण माफ गर्नुभएको थियो नि, त्यो मानिसले त उसको थोरै ऋण लिएको मान्छेलाई त जेलमा हालिदियो हजुर भनेर चाहिँ उनीहरूले गएर मालिकलाई बताइदिए। अनि यहाँ के भयो, 32 पदमा, तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। 33 पद, मैले तँमाथि दया गरे थिएँ, गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र भनिकन प्रश्न गर्नुभयो। 34, तब त्यस मालिकले रिसाएर क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरिन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिनु भयो, जेलैमा हालिदिनु भयो। 35 पद, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने, यो चाहिँ हामीलाई भन्नुभएको, हामीले हामीप्रति अपराध गर्ने मानिसहरूलाई, हामीले हामीप्रति खराब गर्ने मानिसहरूलाई, हामीले हामीप्रति दुश्मनी राख्ने मानिसहरूलाई, हामीले हामीप्रति नोक्सान बनाउने मानिसहरूलाई, चित्त दुखाउने मानिसहरूलाई क्षमा गरेनौ भने भनेर चाहिँ भन्नुभएको, स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। र स्वर्गमा हुनुहुने पिताले पनि हाम्रो पाप क्षमा गर्नुहुने छैन भनिकन प्रभुले यहाँ भन्नुभयो। र मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 भने जस्तो नै हामीले हामीप्रति अपराध गर्नेहरूको पाप क्षमा गर्यौँ भने हाम्रो पाप पनि उहाँले क्षमा गर्नुहुनेछ। र हामीप्रति अपराध गर्नेहरूको पाप क्षमा गरेनौँ भने हाम्रो पाप पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। मर्कुसको पुस्तक 11 अध्यायको 25 र 26 पदमा क्षमा नदिने व्यक्तिको प्रार्थनाको सुनाइ हुँदैन भनिएको छ। यो भनाइ प्रभु येशूको हो। किन हामीले अरूहरूको पाप क्षमा गर्ने भन्ने कुराहरू सम्बन्धी पहिलो कुरा, हामीले क्षमा दिएनौँ भने हाम्रो पाप पनि क्षमा हुने छैन, तर हामीले क्षमा दिएको खण्डमा हाम्रो पाप पनि क्षमा हुनेछ। र क्षमा नभएको व्यक्ति परमेश्वरको राज्यमा पस्न सक्ने छैन, स्वर्ग राज्यमा जान सक्ने छैन। त्यसले गर्दाखेरि कुनै पनि मूल्यमा हामीले मानिसहरूको पाप क्षमा गर्नुपर्छ भन्छ प्रभु येशूले भन्नुभयो भने मर्कुसको पुस्तक 11 अध्यायको 25 र 26 पदमा उहाँले मर्कुसको पुस्तक 11 अध्यायको यस खण्डमा प्रार्थना सम्बन्धी उहाँ बोलिराख्नु भएको थियो। 24 पदमा, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ उहाँले प्रार्थनाको विषयमा भनिराख्नु भएको थियो। तर 25मा, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। के गर भन्नुभयो? के हुँदाखेरि कसैको विरुद्धमा हृदयमा केही रिस छ भने हामीलाई क्षमा गर्नु भनेर चाहिँ भन्नुभयो। र हामीले क्षमा गरेनौँ भने हाम्रो प्रार्थना पनि लाग्दैन। र कति समय कति विश्वासीहरूले किन मैले कति प्रार्थना गर्छु, मेरो प्रार्थनाको उत्तरै भएन भनेर चाहिँ त्यसरी भनेको पाइन्छ। कारण प्रार्थनाको उत्तर नहुने मध्ये एउटा कुरा चाहिँ यदि हामीले अरूहरूको भुल अपराधलाई क्षमा गरेनौँ भने हाम्रो भुल अपराध पनि क्षमा हुने छैन। 25 पदमा उहाँले त्यो भन्नुभयो, तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदिउँ। 26 पद, तर क्षमा गरेनौ भने, के गरेनौ भने, हामीले क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नु हुने छैन। यहाँ उहाँले प्रार्थनाको विषयमा बोल्नु हुँदाखेरि यो भन्नुभएको कारणले गर्दाखेरि हामीले क्षमा गरेकै हुनुपर्छ। यदि हामीले क्षमा गरेनौँ भने हाम्रो प्रार्थनाको उत्तर हुँदैन। क्षमा नदिने मानिसलाई प्रार्थना गर्न लगाउनु बेकार छ, किनकि क्षमा नदिने व्यक्तिको प्रार्थना माथि सुनाइ हुँदैन। र हामीले किन क्षमा दिनुपर्छ भन्ने कुराहरू सम्बन्धी पहिलो कुरा त हामीले क्षमा दिएनौँ भने हाम्रो क्षमा हुँदैन। दोस्रो कुरा चाहिँ हामीले क्षमा दिएनौँ भने हाम्रो प्रार्थनाको उत्तर हुँदैन। र क्षमा दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने कुराहरू होइन, क्षमा दिनै पर्छ। र प्रभु येशूले यो कुराहरू भन्नु मात्रै भएन, उहाँ क्रुसमा टाँगिनु हुँदाखेरि उहाँको शिरमा काँडाको मुकुट छ, यहाँबाट रगतहरू चुहिरहेको अवस्था छ, उहाँको हात काँटी ठोकिएको छ र उहाँको खुट्टामा काँटी ठोकिएको छ, कोखामा भाला लागेको छ। त्यो अवस्थामा आफ्नै ओजनले उहाँ आफैलाई दुखाइरहेको छ। र दुखाइरहेको समयमा ती मानिसहरू तलबाट कराइरहेका छन्, तपाईँ मसिहा हुनुहुन्छ भने बाहिर निक्लेर आउनुहोस् र देखाउनुहोस् कि तपाईँ मसिहा हो भनेर हामी सबैले विश्वास गर्न सकौँ भनेर तलबाट उनीहरूले गिज्याइरहेका छन्, घृणा गरिरहेका छन्। त्यो अवस्थामा क्रुसमा उहाँले भन्नुहुन्छ, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले क्षमा दिनुभयो। र उहाँले क्षमा दिनु मात्रै भनेर सिकाउनु भएन, उहाँले प्र्याक्टिकल्ली व्यावहारिक रूपमा क्रुसमा झुन्डेको अवस्थामा, त्यो दर्दनात्मक अवस्थामा, त्यो घृणामा, त्यो दुखाइमा, त्यो चिच्यावटमा, त्यो बेइज्जत भएको जस्तो अवस्थामा उहाँले पितालाई प्रार्थना गर्दै हुनुहुन्छ, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभयो। र जुनै पनि मूल्यमा तपाईँ र मैले क्षमा दिन सक्नुपर्छ। क्षमा हामीले दिएनौँ भने हामीले क्षमा पाउँदैनौँ। र क्षमा नदिने व्यक्तिहरू सम्बन्धी मेडिकल साइन्सले, विज्ञानले भन्छ, त्यो व्यक्ति भावनात्मक रूपमा ऊ अस्वस्थ हुन्छ, साथै शरीरमा पनि ऊ अस्वस्थ हुन्छ। र क्षमा नदिने मानिसलाई हाई ब्लड प्रेसर हुन्छ, उच्च रक्तचापले सताउँछ। यो डक्टरहरूको भनाइ हो, अस्पतालको भनाइ हो, मेडिकल साइन्सको भनाइ हो। उच्च रक्तचापले समस्या दिन्छ, साथै मुटुको समस्या हुन्छ, हार्ट प्रब्लम हुन्छ र हार्ट अट्याक, हृदयमा समस्या हुन सक्छ। र उसको खाना पच्ने कुराहरू कम हुन सुरु गर्छ, खाना नपच्न सक्दछ र ननिदाउन सक्दछ। क्षमा नदिने व्यक्ति चाहिँ ऊ ननिदाउन सक्दछ, साथै डिप्रेसनमा जान सक्छ, भन्नाले निराशमा जान सक्छ, साथै उसलाई यो सुर्ता फिक्रीले आक्रमण गर्छ, दुष्ट आत्माको सुर्ता फिक्रीले आक्रमण गर्छ। र अघि नै मैले भने सुत्न सक्दैन। र यी विभिन्न प्रकारको बिमारहरू पनि क्षमा नदिँदाखेरि एउटा मानिसको जीवनमा आउँछ भनेर चाहिँ मेडिकल साइन्सले बताउँदछ भने क्षमा नदिने मानिस मेन्टल्ली, भावनात्मक रूपमा ऊ बिमार भएको हुन्छ। हामीसँग दुईटा स्वास्थ्य छ, एउटा शारीरिक स्वास्थ्य छ, अर्को चाहिँ मेन्टल स्वास्थ्य पनि छ। कोही मानिस शरीरमा बिरामी हुन्छन्, कोही मान्छे मेन्टलमा बिमारी हुन्छ, उनीहरूको सोच विचारहरूमा उनीहरू बिमार छ। तर क्षमा नदिएको खण्डमा दुष्ट आत्माले मेन्टल उसमा पनि बिमार बनाउन सक्छ र शरीरमा पनि बिरामी बनाउन सक्छ।
र तपाईँ र म आफू आफ्नै दुश्मन किन हुने? हामी आफू आफ्नै दुश्मन हुन मिल्दैन। र सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि क्षमा दियो र तिमीहरूलाई क्षमा हुनेछ भनेर भन्नु हुँदाखेरि उहाँले मिठाई गुलियो छ भन्ने जस्तो त्यस्तो एकदमै सजिलो भाषामा उहाँले हामीलाई क्षमा दिनु आवश्यक छ भनेर चाहिँ बुझाउनु भएको। र क्षमा यस्तो प्रकारको कुरा हो। एउटा मानिसको घरमा चाहिँ मुसा चाचा र चुचु गरेर चाहिँ कराउँदै कुदेछ अरे, हिँडेछ अरे। अनि दिगदार भएर ऊ बजारमा गएछ र मुसाको विष ल्याएछ, औषधि भन्छ त्यो औषधि त होइन, विष ल्याएछ। विष ल्याएर मुसालाई खुवाउने होइन, आफूले पनि खाइदिएछ। मुसाले दुःख दियो, त्यो विष ल्याएर त उसले आफूले खाइदियो, खोप्लोकै खाइदियो भने मुसाले गल्ती गर्यो, ऊ मर्यो। भने जस्तै एउटा मान्छेले गल्ती गर्छ, तर तपाईँले त्यही कुरालाई लिएर बसिराख्नुभयो, अक्षमाशील भएर बसिराख्नुभयो भने एउटाले गल्ती गर्छ, त्यो विष त तपाईँले पनि खाइदिनुहुन्छ, खुत्रुकै खाइदिनुहुन्छ र दुष्टात्माले मौका पाउँदछ। र एउटाले गल्ती गर्ने त अर्को भइदियो, अपराध गर्ने त अर्को भइदियो, तर तपाईँले मेन्टल्ली सोचेको सोचेकै त्यसले त्यो मान्छेले मलाई किन त्यस्तो गर्यो भने चाहिँ मनमा राखेको राखेकै राखेको राखेकै गर्नुभयो। अब उसले त एकपल्ट गल्ती गर्यो, तर दुष्टात्माले त हजारपल्ट तपाईँको टाउकोमा हानेको हानेकै गर्यो। कति वर्ष अगाडि देखेको गरिएको अपराधलाई तपाईँले सुनेको सम्झेर त्यसलाई रिवाइन्ड गरेको गरेकै गर्नुभयो र आफूले त्यो सोच्दाखेरि आफ्नो तागत पनि गयो, पनि त्यसले तपाईँलाई झन् निचर्दै, त्यो विषले तपाईँलाई झन् निचर्दै झन् निचर्दै झन् निचर्दै गयो। त्यसले गर्दाखेरि क्षमा नदिनु आफ्नै भुल हुँदछ, क्षमा नदिनु चाहिँ आफ्नै नाश हो। एउटा साइकलमा चढ्नु भएछ तपाईँलाई झोँक चलेछ, निकै स्पिड जानु पऱ्यो भने चाहिँ तुफान जानुभएछ, एउटा ढिला आएछ, डुङरुङ्गै लड्नु भएछ, यो साइकलले त गर्नुसम्म गर्यो मलाई, झन्डै मेरो पातै फुस्काइदियो, झन्डै मेरो खुट्टै फुस्काइदियो भनेर त त्यो साइकललाई त डङ्की डङ पछारेको पछारेको गर्नुभएछ, ढुटो बनाइदिनु भएछ। अब त त्यो व्यक्ति जसको साइकल छ उसकैको नोक्सान हो। भने जस्तै एउटा मानिसले गल्ती गर्दछ, तर त्यो मानिसलाई चलाउने चाहिँ पछाडि दुष्टात्मा हुन्छ। तर दुष्टात्माको गल्ती हामी, दुष्टात्माको अपराध हामी देख्दैनौँ, तर त्यो मानिसलाई परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको मानिसलाई नै हामी दुश्मनी गरिराखेका हुन्छौँ, क्षमा नदिरहेका हुन्छौँ, जसले गर्दाखेरि दुष्टात्माले मौका पाउँदछ। र एफिसीको पुस्तक 4 अध्यायमा दुष्टलाई मौका नदियो भनेर चाहिँ भनिएको छ। र हामीले ख्यालै नगरिकन दुष्टले हाम्रो जिन्दगीमा त्यसरी मौका पाएको हुँदछ। र जब हामी क्षमा दिँदैनौँ, यो केही जस्तो हुँदैन। एउटा मानिसले जब गल्ती गर्यो, तपाईँको विरुद्धमा पाप गर्नुभयो, त्यस्तो भयो, अनि तपाईँको हृदयमा त्यहाँ एउटा सानो रिस, एउटा बिउ जस्तो भएर आएर बसेको हुन्छ। रिस जब तपाईँको हृदयमा आउँछ, त्यसले मलाई यसो गर्ने भनेर चाहिँ तपाईँलाई त्यो लाग्छ। अनि त्यहाँ तपाईँले जति सोच्नुभयो उसलाई पानी हालेको जस्तो हुन्छ। जति तपाईँ रिसाउँदै जानुभयो, दुष्ट आत्माले पम्प हाल्दै जान्छ, तपाईँलाई बेलुन जस्तो फुलाउँदै जान्छ, बनाउँदै जान्छ, तपाईँको अनुहार रातो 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 हुँदै जान्छ, रक्तचापहरू पनि तलमाथि हुन सुरु गर्छ। त्यही कुरालाई मेडिकल साइन्सले क्षमा नदिने मानिसहरूको उच्च रक्तचाप हुन्छ भनेर चाहिँ भनिएको कुराहरू त्यो हो। अनि तपाईँको अनुहार बिग्रिन्छ, कति लिपस्टिक लगाउनु भए पनि। दाजुभाइहरूले चाहिँ अब के लगाउनुहुन्छ मलाई थाहा छैन, म त लगाउँदिनँ, सुटिङ गर्दाखेरि मात्रै अलिअलि दलिन्छ। अनि जति पाउडर लगाउनु भए पनि त्यो अनुहार फेरिँदैन, त्यो मुहार फेरिँदैन। र त्यो क्षमा नदिने व्यक्तिको अनुहार मातेको मातेको जस्तो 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 हुँदै हुँदै जान्छ। र त्यो क्षमा नदिने व्यक्तिको बाहिरी रूप पनि फरक हुँदै जान्छ भने भित्री त्यसले हाम्रो स्वास्थ्य पनि बिगार्दै जान्छ। र पवित्र बाइबलको हिब्रूको पुस्तक 12 अध्यायको 15 पदले भन्छ कि त्यो चाहिँ बिउ चाहिँ जो यहाँ छ र तपाईँले त्यसलाई सपोर्ट गर्नुभयो, पानी र मल हालेको हालेकै गर्नुभयो, र बाइबलले त हामीलाई घाम अस्ताउन अगाडि नै तिमीहरूको रिस मरिहालोस् भनेर चाहिँ भनिएको छ। घाम अस्तायो, बिहान भइसकेर पनि रिस मरेको छैन, अर्को दिन गइसकेर पनि रिस मरेको छैन। गर्दा गर्दै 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 15 दिन भयो रिस नमरेको, 1 महिना भयो। अब त त्यसले त पुरा त्यो जराहरू पुरा गाड्न पायो र जरा गाडिसकेपछि त्यसले फुटहरू ल्याउँछ, तितोपनको जराले फुट ल्याउँछ भनेर चाहिँ हिब्रूको पुस्तक 12 अध्यायको 15 पदले भन्छ। यो खण्डलाई पनि हामी पढ्नेछौँ। जब तपाईँको हृदयमा दुष्ट आत्माको बिउ, अक्षमाशील आत्मा, रिस छरिन्छ, त्यसलाई तुरुन्तै उखालेर फ्याँकिहाल्नुपर्छ। र तुरुन्तै उखालेर फ्याँक्ने कुरा चाहिँ क्षमा दिने हो। जब तपाईँले क्षमा दिनुभयो, त्यो उखालेर फ्याँक्यो, अब दुष्ट आत्माले मौका पाएन। तर त्यसलाई तपाईँले रहनु दिनुभयो, आज राति रहनु दिनुभयो, जबकि बाइबलले त घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरिहालोस् भनेर चाहिँ भनिएको छ। तपाईँले भोलिको दिनसम्म रहनु दिनुभयो, त्यसो गर्दा गर्दै त्यो त छिप्पियो, अब त्यसको त जरा छिप्पियो। यो हिब्रूको पुस्तक 12:15 तपाईँहरूले पाइसक्नुभयो भने म यो खण्डलाई पढिदिन्छु। यस खण्डमा यसो भनिएको छ, ध्यान दियो। के दियो? बी केयरफुल भनेर चाहिँ अङ्ग्रेजीमा भनिएको। वाच आउट पनि भन्छ अङ्ग्रेजीमा। होसियार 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 भन्नु पऱ्यो भने अङ्ग्रेजीमा watch out watch out watch out भन्छ। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। यदि तपाईँले कसैलाई क्षमा दिनु भएन भने त्यो रिस जो सानो जस्तो हुन्छ, जो तपाईँ र मेरो हृदयलाई प्रभु येशूले उखानमा भन्नुहुँदाखेरि जमिनको पनि उहाँले उदाहरण दिनुभयो। तपाईँ र मेरो हृदयमा दुष्टात्माले अवस्था अनुसार त्यहाँ बिउ हालिदिन्छ, रिसको बिउ हालिदिन्छ। घाम अस्ताउन अगाडि नै तपाईँले क्षमा दिनु भएन भने भोलि रहन्छ, पर्सि रहन्छ, त्यहाँबाट त तितोपनको जरा पुरा फिजिन्छ। फिजिए पछाडि यसले रिजल्ट चाहिँ के ल्याउने रहेछ? अघि मैले पढेर सुनाएँ, तितोपनको जरा उम्रेर आइकन के नल्याओस् भनियो? फुट नल्याओस्। यसले फुट आउने कामहरू गर्छ र त्यो उम्रिनै दिएन भने फुट ल्याउन सक्दैन। यो बुझ्नको लागि म एउटा घटना भन्नु पर्यो। मेरो जीवनमा घटेको घटना हो। मेरो एकजना बहिनीले सिक्किमको एउटा शेर्पा परिवारको परिवारमा मित लगाएका थिइन्। हामी त्यतिखेर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेका थिएनौँ र म कलेज पढ्ने विद्यार्थी थिएँ र हाम्रो जो मित बाउ चाहिँ हरेक वर्ष उहाँ हाम्रो घरमा आउनुहुन्थ्यो। घरमा आउनु भए पछाडि एकदम 15 दिनसम्म एक महिनासम्म उहाँलाई हामीले सेवा पुऱ्याउँथ्यौँ, इज्जत गर्थ्यौँ, मित बाउ भनेर त्यस प्रकारको कुराहरू हुन्थ्यो। एकदमै इष्टमित्र तरिकाको त्यो प्रकारको वातावरण थियो घरमा। दिनैपछि भाले मर्थ्यो, समथिङ त्यस्तो त्यस्तो हुन्थ्यो र त्यस्तो थियो। र मित बुवाले मलाई भन्नुहुन्थ्यो कि ए छोरा माथि आऊ, तिमी सिक्किम आऊ, मेरो घरमा आऊ भनेर चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदै त्यो समय 37 सालतिरको कुरा हो, 36-37को कुरा हो। नेपालमा ठुलो आन्दोलनहरू भइरहेको थियो र कलेज बन्द भयो, आन्दोलनको कारणले कलेज बन्द भयो। म मित बुवा भएकोमा गएँ। मित बुवाको घरमा म पुगेपछि मित बुवा चाहिँ त्यहाँको गण्यमान्य मान्छेहरूसँग तोङ्बा खाँदै हुनुहुँदो रहेछ। तोङ्बा भन्नाले बुझ्नुहुन्छ, यो बाँसको उसमा यसो हालेर यसरी चुस्दै खानेलाई तोङ्बा, जाँड खाने तोङ्बा खाँदै हुनुहुँदो रहेछ। अनि ग्रममै बसिराख्नु भएको रहेछ। म ठक्कै पुगेँ, मित बाउ नमस्कार भने। ए नमस्कार, आयो तिमी आयो भनेर चाहिँ भन्नुभयो। आएँ मित बाउ भनेर भने। अनि उहाँहरू चाहिँ फलाना यो त्यहाँ चाहिँ वडा अध्यक्ष जस्तोलाई चाहिँ मण्डल भन्दो रहेछ। अनि त्यो नेताहरू पनि जम्मा हुनुभएको रहेछ तोङ्बा खाँदै गर्ने। उहाँहरू फलाना यस्तो सबैलाई नमस्कार गरेँ। अनि त्यहाँको वडा अध्यक्ष जस्तोले मण्डलले उहाँलाई सोध्नुभयो, यो भाइ को हो भनेर चाहिँ सोध्नुभयो। अनि मित बाबुले त यो हाम्रो अध्याको त्या भनेर चाहिँ भनिदिनु भयो। अब कुन ऊ लिएर गएको थिएँ, अब त्यतिखेर त कलेज पढ्ने पनि धेरै थोरै विद्यार्थीहरू हुन्थ्यो। अब कलेज पढ्ने भएकोले गर्दा म पनि अलिक घमण्डी नै थिएँ। अनि मलाई त अब छोरा भनेर चाहिँ परिचय गराउनु होला भनेको त अध्याको त्या हो भनेर चाहिँ लगाइदिनु भयो। त्यो किन अध्याको त्या भनेर भन्नुभयो भने हाम्रो घरको नजिकमा उहाँले 10 कट्ठा जग्गा किन्नुभएको थियो र उहाँहरूको खेती पनि हामीले नै गरिदिन्थ्यौँ र मितबुवा आउनु हुँदाखेरि उहाँलाई अन्नपातहरू बेचेर पैसाहरू दिइदिन्थ्यौँ। र उहाँले त अब के भयो, उहाँलाई पनि दुष्ट आत्माले चलाए, अत्या कुत्या भनेर चाहिँ भनिदिनु भयो। अब म त मितबाबुको घरमा धेरै दिन बस्नुको लागि गएको थिएँ, अब मलाई त्यहाँ बस्नु मन लागेन। अब त्यो रात कसरी बित्ला जस्तो भइदियो। त्यो तितोपनको जरा मभित्र पस्यो। पसे पछाडि भोलि बिहानै उठेँ। उठे पछाडि मितबाबु मितामा नमस्कार भनेर चाहिँ भने, म अब जानुपर्छ भनेर भने। होइन कहाँ जान्छ, बस्नुपर्छ, यहाँ कति कुराहरू देखाउनु मैले बाँकी छ भने। होइन म हेर्दिनँ, म त जानैपर्छ भनेर चाहिँ भने। अब त्यो प्रकारले म अब जबरजस्ती गरेर पनि म त्यहाँबाट हिँडेँ। हिँडेपछि घर आएँ। घर आएपछि आमाले भन्नुभयो, किन यति चाँडै फर्किहालिस् त भनेर चाहिँ उहाँले सोध्नुभयो। होइन आमा, समस्या यो भइदियो, हामीले त उहाँलाई त बाउ जस्तो मानेको थियौँ, मित बाउ मानेको थियौँ, उहाँले त हामीलाई त नोकर चाकर जस्तो पो मान्नुहुँदो रहेछ, अध्याकुतिया भयो भन्नुभयो। भनेपछि त्यो जो दुष्टात्माको बिउ म भित्र थियो, म भित्र पसेको थियो मित बाउले भन्नुभएपछि अब म त्यतिखेर विश्वासी नभएकोले गर्दा क्षमा दिनु जान्दैन थिएँ। अनि त्यो बिउ चाहिँ मैले आमाको हृदयमा पनि छरिदिएँ। अब त्यहाँ पनि तितोपनको जरा पस्यो। अब अनि त्यो पछि बुवा दाजुभाइ दिदीबहिनीहरू सबै बेलुका बेला भएर खाना खाँदाखेरि फेरि सोधा सोध भयो, किन यति छिटो आएको भनेर सोधा सोध हुँदाखेरि होइन, उहाँले त मलाई त छोराको रूपमा हेर्नु भएको रहेनछ, अध्याकुतियाको रूपमा अघि एउटा नोकरको रूपमा पो हेर्नु भएको रहेछ भनेर चाहिँ भनेपछि अब सबैलाई मैले बिराम बनाइदिएँ। हम भी पागल तुम भी पागल अच्छा लाग्ता है भने जस्तो सबैलाई त्यो खराब बिउ छरिदिएँ। छरे पछाडि अब उहाँहरूकोमा पनि सबैमा तितोपनाको जरा भयो मितबुवा सम्बन्धी। अनि असार साउन लागेको समयमा मितबुवा आउनुभयो। आउनु भएपछि त हामी त सबै न्याय भएको मान्छेहरू, रातो पिरो मान्छेहरू जस्तो भइदियो। अब मितबुवाले सधैँको जस्तो इज्जत पाउनु भएन, घरमा स्वागत पाउनु भएन, किनकि हामीभित्र तितोपनको जरा पसेर अब त्यहाँ फुट आइसकेको थियो। त्यसले गर्दाखेरि अब त्यो पछि चाहिँ अब मितबुवालाई स्वागत हुँदा त्यसो राम्रो हुँदा त आइराख्नुहुन्थ्यो, त्यहाँबाट उहाँ पनि आउनै छोड्नुभयो। र तितोपनको जरा बढेर तिमीहरूमा फुट नल्याओस् भन्छ हिब्रूको पुस्तक 12:15 भनिएको कुराहरू चाहिँ त्यो हो। र दुष्टात्माले विभिन्न प्रकारको परिस्थिति हाम्रो जिन्दगीमा ल्याउँछ। अब मितबुवालाई पनि त्यो समयमा के जोस चल्यो, मुखबाट फ्याट्टै त्यो निक्लिहाल्यो। निक्लेपछि हाम्रो सम्बन्धमा फुट आयो। प्रियहरू, यस्तै प्रकारको काम दुष्टात्माले हाम्रो जीवनमा गरिराख्छ। त्यही कारणले गर्दाखेरि अघि मैले हिब्रूको पुस्तक 12:15 पढ्दाखेरि सुरुवातमा नै होसियार रहो, बी केयरफुल, वाच आउट भनेर चाहिँ भनिएको कुराहरू सम्बन्धी मैले भन्दै गरेको कुराहरू थियो। दुष्टात्मा त यसलाई त झुटको पिता भनेर चाहिँ प्रभुले भन्नुभएको छ। र जिन्दगीमा के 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 घटना घटाइदिन्छ, त्यहाँबाट हामी भित्र त्यो तितोपनको जरा हालिदिन्छ। र मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने जस्तो नै हुन्छ। र अर्को हिन्दीमा गीत छ, शीशा हो या दिल हो आखिर टुट जाता है भन्ने जस्तो नै त्यसले बनाइदिन्छ। अनि हामीलाई घायल बनाउँछ, हामीलाई मेन्टली घायल बनाउँछ, यो भावनात्मक रूपमा घायल बनाउँछ, शरीरमा पनि अस्वास्थ्य बनाएर घायल बनाउँछ। र क्षमा नदिने व्यक्तिहरूले चाहिँ उहिले उहिलेका कुराहरू सम्झिनु भएर, दुष्ट आत्माले उहिले उहिलेका कुराहरू सम्झाएर झस्किने गर्नुहुन्छ। र त्यो झस्काइमा अब एकचोटि त आक्रमण भयो दुष्ट आत्माले त्यो व्यक्ति मार्फत, तर क्षमा दिएन र त्यही कुरा सम्झेर झस्किराख्नुभयो भने जिन्दगीभर दुष्ट आत्माले त्यही घटनाबाट तपाईँलाई दुःख दिएको दिएकै गर्छ र मनमा दोषीपना बनाउँछ र दोषीपनाको नै शिकार बनाएर तपाईँ मलाई खत्तम पार्न खोज्छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ। र तपाईँको स्वास्थ्य चोर्नको लागि उसले विभिन्न प्रकारको घटनाहरू तपाईँको जिन्दगीमा घटाउन सक्छ। उसले तपाईँको खुसी चोर्नको लागि विभिन्न प्रकारको घटना घटाउन सक्छ। तपाईँको मिलाप चोर्नको लागि, तपाईँको आनन्द चोर्नको लागि उसले विभिन्न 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 प्रकारको घटनाहरू घटाउन सक्छ। कारण उसलाई त प्रभु येशूले झुटको पिता भनेर चाहिँ संज्ञा दिनुभयो। कोही मान्छे एकदमै झुट छ भने यो त कति पत्रमा झुट गर्छ गर्छ, यो त प्याज जस्तो नै, बन्दाकोपी जस्तो नै, एउटा उगार्यो अर्को केस्रा आउँछ, अर्को उगार्यो अर्को आउँछ, अर्को उगार्यो अर्को आउँछ, अर्को उगार्यो अर्को आउँछ। र यसले कहाँनिर मलाई झुक्याउँछ, कहाँनिर मलाई खतम पार्छ भन्ने तपाईँहरू मैले पत्ता लगाउन सक्दैन। त्यसै कारण प्रभु येशूले मिठाई गुलियो छ भन्ने प्रकारले क्षमा देऊ र तिमीहरूलाई पनि क्षमा हुनेछ भनेर होलसेलमै समग्रमा नै उहाँले त्यो भन्नुभएको छ। हालेलुया। र प्रियहरू, हामी कुनै पनि मूल्यमा हामीप्रति पाप गर्नेहरूलाई हामीले क्षमा गर्नुपर्छ। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले हेर्दाखेरि परमेश्वरका जनहरूको जिन्दगीमा घटना नभएको छैन, धर्मी मानिसको जीवनमा घटना नभएको छैन, प्रभुमा भय राखेर हिँड्ने मानिसको जीवनमा घटना नभएको छैन। घटना हुन्छ। हामीले याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमध्ये एकजना छोरा निर्दोष र धर्मी हुनुहुन्थ्यो, उहाँको नाम योसेफ भनेर थिए। र उहाँले बुवाको हृदय जित्नु भएकोले गर्दाखेरि बुट्टे लबेदाधरी पनि जित्नु भएको थियो। तर उहाँको त्यो भय सम्बन्धी दुष्ट आत्माले दाईहरूलाई चम्काइदियो र उहाँको बुट्टे लबेदालाई उहाँहरूले खोसे, मार्ने प्रयास गरे, खाल्डामा फ्याँकिदिए, 20 चाँदीको सिक्कामा विदेशमा दासत्वमा बिक्री गरिदिए। त्यो पछि फेरि उहाँलाई अर्को दोस्रो दासत्वमा नाफा खाएर बिक्री गरियो। त्यसपछि व्यभिचारको आरोप लाग्यो। त्यसपछि उहाँ जेलको चिसो भुइँमा उहाँ लड्किन पुग्नुभयो। घृणापछि घृणा, झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भने जस्तो नै उहाँको जिन्दगी तल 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 जाँदै गयो। तर पनि उहाँ परमेश्वरको भय राख्ने व्यक्ति हुनुभएको कारणले गर्दा उहाँले मलाई किन यस्तो भयो भनेर गनगनाउनु भएको हामी उत्पत्तिको पुस्तकमा कहीँ पनि देख्दैनौँ। त्यति मात्रै नभएर उत्पत्तिको पुस्तक 50 अध्यायतर्फ हामी आउँदाखेरि उहाँका दाईहरू डराएर, अब त मिश्र देशको प्रधानमन्त्री भएको छ, गभर्नर भएको छ, यसले हाम्रो शिर काट्न सक्छ, मान्छे डराउनु भएर दाईहरूले विभिन्न प्रकारको आवाजहरू यानि उहाँहरू सुरक्षित हुनको लागि ती कुराहरू निकाल्नु हुँदाखेरि तिमीहरूले जे गर्यौ त्यो कुराहरू सम्बन्धी तिमीहरूले फिक्री नगर, तिमीहरूले गरेको कुराहरूबाट नै अहिले म विदेशको भूमिमा प्रधानमन्त्री भएको छु, नभएदेखि परिवारका सदस्यहरू यो अनिकालमा बाँच्न सक्ने थिएन भनिकन उहाँले त्यसरी उत्तर दिनुभयो। र योसेफको हृदय चाहिँ क्षमाको हृदय थियो, बदलाको हृदय थिएन। आज संसार बदलाको हृदयमा छ। तपाईँले उपन्यास पढ्नुहोस्, सिनेमा हेर्नुहोस्, ढिस्यौँ ढिस्यौँ गरेर हान्दाखेरि साई साई र सुई सुई गरेर सिनेमा हलमा, मैले प्रभुलाई विश्वास गरेपछि सिनेमा हलमा सिनेमा हेर्न गएको छुइनँ, तर त्योभन्दा अगाडि धेरै सिनेमा हेर्थेँ। एउटा सानो बच्चा हुँदाखेरि आमाबाउलाई कसैले दुःख दिएको हुन्छ, अनि त्यो बच्चा ठुलो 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 भएपछि त हिरो भइसके पछाडि त्यो दुःख दिनेहरूलाई ढिस्यौँ ढिस्यौँ दिन्छ, अनि हेर्नेहरूले साह्रै इन्जोय गर्छन्, सुई सुई पार्छ, ताली बजाउँछ। तर हाम्रो सिद्धान्त त प्रभु येशूले दिनुभएको सिद्धान्त त बदला होइन, क्षमा हो।
त्यसै कारण हामी पास्टरहरूले फिल्म नहेर्नुहोस्, हलमा किन नहोस्, मोबाइलमा नै किन नहोस्, हाम्रो सिद्धान्तभन्दा फरक सिद्धान्त छ। उहाँहरूले त्यो सत्य थाहा नपाउनु भएकोले गर्दा सत्यबाट स्वतन्त्र हुनुभएको छैन। त्यसले गर्दाखेरि उहाँहरूले सिक्नु भएको कुरा चाहिँ दुष्टलाई दुष्टतै गरेर ठिक पार्नुपर्छ भन्ने सिक्नु भएको छ। तर साँचो सृष्टिकर्ता परमेश्वरले स्वर्ग यानि परमेश्वरको यो पुस्तकमा हामीलाई चाहिँ क्षमा दिनु भनेर सिकाउनु भएको छ। हाम्रो दुश्मन मानिसहरू होइन। आमेन। एफिसीको पुस्तक 6 अध्यायले भन्छ, हाम्रो दुश्मन मानिसहरू होइन, हाम्रो दुश्मन चाहिँ दुष्ट आत्माहरू हो, जुन दुष्ट आत्माले मानिसहरू मार्फत हामीलाई दुःख दिँदछ। त्यसले गर्दाखेरि हामीले चढेको साइकललाई नै ढुट्टो बनाउने होइन, तर त्यो साइकल चलाउन एकदम गराउने आत्मालाई, त्यसलाई चाहिँ हामीले बन्धनमा लिनुपर्छ। हालेलुया। र योसेफको जस्तो नै सानो उमेरमा हुर्किँदै बढ्दै आउनु हुँदाखेरि दाई दिदीले, भाइ बहिनीले तपाईँको चित्त दुखाइदिएको थियो। अहिलेसम्म पनि तपाईँले त्यही बोकेर आइराख्नु भएको छ भने आजको वचन तपाईँले सुन्नुहुँदा हुँदै नै फुकिएको बेलुनलाई बरु छोडे जस्तो छोडिदिनुपर्छ। त्यो चाहिँ क्षमा दिने हो। आमेन। जब तपाईँ क्षमा दिनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। जब तपाईँ र मैले अरूहरूले गर्नुभएको अपराधलाई क्षमा दिएनौँ भने अरूले गल्ती गर्छन्, आफूले विष खाइन्छ। मुसा कराए, आफूले किनेर ल्याएर विष आफूले खाइदियो। ए तातो पानी छ कि छैन भनेर चाहिँ कराइवरी अनि मुसा मार्ने ऊ त टक्कै खाएर गक्लकै गक्लकै निल्यो। त्यो मुसा मर्छ है भन्दा त आफू मरियो त। र अरूले गल्ती गर्दछन्, तर तपाईँ र मैले क्षमा दिएनौँ भने हामी आफै मर्दछौँ। पहिलो कुरा, हामी स्वर्गमा पस्न सक्दैनौँ। दोस्रो कुरा, हामीले गरेको प्रार्थना लाग्दैन। र तेस्रो कुरा, अघि पढ्दै पढ्दै नै परमेश्वरको अनुग्रहबाट, उहाँको आशिषबाट हामी वञ्चित हुन्छौँ। र प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। आमेन। र होशे 4:6 परमेश्वरको वचनले यो भन्नुभयो, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ उहाँले भन्नुभयो। हामी ज्ञानको कमीले नाश हुनु हुँदैन र हामीले कुनै मूल्यमा पनि क्षमा दिएकै हुन पर्दछ। र पुरानो करारमा दाउद भेडा गोठाला थिए। दाउदको 7जना दाजुभाइ, उहाँ लगायत येशूको 8जना छोराहरू थिए। देशको महान अगमवक्ता जो त्यो देशको राष्ट्रपति प्रधानमन्त्री भएर पनि काम गरिसक्नु भएको थियो, परमेश्वरबाट सुनेर देश चलाउनुहुन्थ्यो त्यो समय। शमूएल अगमवक्ताले बेथलेहेममा यसै भएकोमा, दाउदको ड्याडी भएकोमा खबर यो पठाउनु भयो कि तपाईँका छोराहरूमध्ये एकजना छोरालाई चाहिँ इजरायलको राजा बनाउनु भनेर, अभिषेक गर्नु भनेर परमप्रभु परमेश्वरले मलाई भन्नुभयो, म बेथलेहेममा आउँदैछु भनेर चाहिँ उहाँले भन्नुभयो। भन्नुहुँदाखेरि यसैले दाउदको बुवाले 7जना छोराहरूलाई बोलाउनु भयो, तर दाउदलाई छोडिदिनु भयो। यसैको दिमागमा दाउद राजा हुन लायकको मान्छे छैन भन्छ चाहिँ उहाँले त्यही ठान्नुभयो। र यहाँ शमूएल यो अभिषेकको तेल र यी सबै कुराहरू लिएर बेथलेहेममा आउनुभयो। छोराहरू 7जना छोराहरू यसैले ल्याउनुभयो। अनि यहाँ शमूएल अगमवक्ताले अभिषेकको तेल लिएर इजरायल देशको दोस्रो राजालाई अभिषेक गर्नको लागि जब रेडी हुनुहुन्छ, परमप्रभुको आत्माले शमूएललाई भन्नुहुन्छ, यो मान्छे होइन। उहाँले बिसाउनुहुन्छ, त्यो सिंह बिसाउनुहुन्छ। दोस्रो, तेस्रो, माइला साइला गर्दा गर्दै सातैजना सकियो। यहाँ शमूएलको अनुहार पनि रातो भइसक्यो। मैले प्रभुबाट ठिक सुनिनँ कि क्या हो भनेर रातो भइसक्यो। अनि शमूएल अगमवक्ताले फर्केर यसैलाई सोध्नुभयो, तपाईँका छोराहरू यति नै हुन् भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि होइन, एकजना त अझै बाँकी नै छ, त्यो सिँगानेमा माथि गोठमा भेडा हेर्दैछ भन्दाखेरि शमूएल अगमवक्ताले भन्नुभयो कि त्यसलाई तुरुन्तै बोलाइहाल्नुहोस् भनेर चाहिँ भन्नुभयो। ऊ नआउन्जेल म त बस्दै बस्दिनँ भनेर उहाँ त यत्तिकै अभिषेकको तेल लिएर उभि नै राख्नुभयो। त्यहाँ दाउद आए, परमप्रभुको आत्माले शमूएललाई भन्नुभयो छिटो यही हो, अभिषेक गर। अनि उहाँले अभिषेक गरिहाल्नुभयो। अभिषेक गर्नुभयो। दाउदलाई थाहा भयो बुवाले मलाई पत्याउनुहुन्न रहेछ, बुवाले मलाई छान्नु भएन। यत्रो ठुलो महान सभाको लागि, राजा हुने पदको लागि छोराहरूमध्ये एउटा छोरालाई परमप्रभु परमेश्वरले छान्न गइराख्नु भएको छ भन्दाखेरि मलाई चाहिँ उहाँले राख्दै राख्नु भएन, बोलाउँदै बोलाउनु भएन भनेर दाउदको चित्त दुखेको हुन सक्दछ। उहाँले थाहा गर्नुभयो। तर दाउदको हृदय परमेश्वरको हृदय पछिको थियो भनेर चाहिँ बाइबलले भन्छ। उहाँले बुवाप्रति दुश्मनी राख्नु भएन। उहाँले तुरुन्तै घाम अस्ताउन अघि नै बुवालाई क्षमा दिइहाल्नुभयो। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाले तपाईँको जिन्दगीमा तपाईँलाई हुर्काउँदै गर्नुहुँदा, बढाउँदै गर्नुहुँदाखेरि केही तपाईँको विरुद्धमा गल्ती भुल त्रुटि गर्नुभएको छ र त्यो तुस अझै पनि तपाईँको हृदयमा छ भने अहिले यो वचन सुन्नुहुँदा सुन्दा सुन्दै नै तपाईँले जान दिनुपर्छ। त्यो बेलुनलाई जान दिनुहोस् पर्दछ, नभएदेखि त्यो तितोपनको जराले तपाईँलाई खतम पारिदिन्छ। तर दाउदको हृदय चाहिँ त्यस्तो थिएन। उहाँको हृदय चाहिँ क्षमाशील हृदय थियो, जसको परिणामस्वरूप बुवालाई उहाँले बदला लिनुभयो। बुवादेखि उहाँ रिसाउनु भयो भनेर काहीँ पनि लेखेको देखिँदैन। त्यसपछि उहाँका दाईहरू इजरायलको सेनामा थिए। उहाँले खाजा लिएर, खाजा बोकेर दाईहरूमा पुर्याउन जानु पर्थ्यो। अहिले त सरकारी सेनाहरूमा त सरकारले नै दिन्छ, त्यतिखेर त जुन परिवारबाट सेनामा लागेका छन् घर परिवारैबाट खाजा पुर्याउन जानु पर्दो रहेछ। खाजा लिएर जानुभएको त एउटा अजङ्गको मान्छे त्यो उसमा निक्लियो, 9 फिट जस्तो मान्छे छ, उसको यो पाखुरा नै हाम्रो फिला जत्रो छ। अनि त्यहाँबाट यहाँ उसले इजरायली सेनाहरूलाई लु मसँग कुस्ती लड्न को आउन सक्छ भनेर चाहिँ भन्दाखेरि इजरायली सेनाहरू थर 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 कामेर कोही यता कुदेका छन्, कोही उता कुदेका छन्। दाउद छक्कै पर्छ, यो त नाटक जस्तो भयो, के हो यो भनेर चाहिँ उहाँले सम्झिनु हुँदाखेरि अनि उहाँले सोध्न सुरु गर्नुहुन्छ, होइन के भइराखेको छ यहाँ, यो मान्छे को हो, किन यहाँ सबैजना सेनाहरू तुफान दुलोमा पस्छन्, ओडारमा लुक्छन्, के हो यो भनेर सोध्दै गर्नुहुँदाखेरि दाउदको ठुल्दाईले देख्नुहुन्छ, ए के भनिस् अरे तैँले, के तँलाई सोध्नु पर्यो, के जान्नु पर्यो अरे, तँ फटा माथि गएर भेडा नचढाएर तँ अल्छे, भागिहाल यहाँबाट भनेर सबैको अगाडि दाउदलाई ठुल्दाईले हकार्नुहुन्छ। ठुल्दाईले हकार्नु भएपछि दाउदको पनि हृदय हो, उहाँलाई पनि चित्त दुख्न सक्थ्यो, तर उहाँले कहिले पनि ठुल्दाईले त्यो गर्नुभएको कुरामा बदला लिनुहुन्न, उहाँले क्षमा गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हुर्किँदै गर्नुहुँदाखेरि, बढ्दै गर्नुहुँदाखेरि दाजुभाइ दिदीबहिनीहरूले तपाईँको विरुद्धमा केही कुराहरू गर्नुभयो, केही अपराधका काम कुराहरू गर्नुभयो र त्यो अझै पनि तपाईँको हृदयमा छँदैछ, त्यो तितोपना छँदैछ भने आजको वचन मार्फत तपाईँले ती कुरालाई जान दिन सक्नुपर्छ। हालेलुया। योसेफले जस्तो नै जान दिन सक्नुपर्छ, दाउदले जस्तो नै जान दिन सक्नुपर्छ। हालेलुया। भने अझै दाउदको अर्को कुरा, उहाँको ससुरा जो त्यो देशको राजा हुनुहुन्थ्यो र उहाँको ससुरालाई भूत लाग्यो। भूत लागे पछाडि दाउदले त भजौँ मिठो नाम गर्दै यसरी बाजा बजाउनुहुन्थ्यो होला, अनि साउलको शरीरबाट भूत भाग्थ्यो। त्यो प्रकारको अवस्था भइरहेको थियो। दाउदले गएर बाजा बजाइराख्नु भएको थियो। साउलले फ्याट्टै साइडको ऊ समात्नु भएर, त्यो भाला समात्नु भएर स्वाट्टै दाउदलाई हानिदिइहाल्नुभयो। दाउद ठक्कै छले, त्यहाँबाट टाप ठोकिहाले र साउलले दाउदलाई मार्न खोज्नुभयो। र त्यति मात्रै साउलले गर्नुभएको प्रयास होइन, 3000 बडे बडे सेनाहरू लिएर दाउदलाई भ्याकुरा खेदाइने जङ्गल जङ्गलमा, मरुभूमिहरूमा, उकालोमा ओह्रालोमा खेद्दै खेद्दै, खोल्साहरूमा खेद्दै खेद्दै उहाँलाई मार्नको लागि हिँड्यो। तर दाउदको हृदय साधारण मानिसहरूको हृदय जस्तो थिएन। जब साउल रणभूमिमा मर्नुभयो, दाउदले त्यो सुन्नुभयो। त्यतिखेर सुर्ता फिक्री गर्दाखेरि उहाँहरूले त्यो तलको धुलो टिपेर टाउकोमा हाल्ने चलन रहेछ र आफूले लगाएको कपडालाई ढोडाक्क गरेर च्यात्दो रहेछ। त्यसरी च्यातेर दाउद गुवा गुवा रुनुभयो। एउटा दुश्मन मर्दाखेरि, दाउदको त साउल दुश्मन हुनुभएको थियो, एउटा दुश्मन मर्दाखेरि ऊ त रमाउनु पर्थ्यो, तर दाउदको हृदय त्यस्तो थिएन। साउल मर्दाखेरि उहाँ गुवा गुवा रुनुभयो र ल्याउने समाचार वाहकलाई मार्न लगाइदिनु भयो। त्यति मात्रै होइन, उहाँले भजन सङ्ग्रहमा लेख्नुभयो, परमेश्वरको त्यत्रो महान जन कसरी रणभूमिमा त्यसरी मर्नुभयो कठै भनेर चाहिँ उहाँले भजन सङ्ग्रहमा पवित्र आत्माबाट ती कुराहरू लेख्नुभयो। र दाउदको हृदय परमेश्वरको हृदय जस्तो थियो। जसरी परमेश्वरले तपाईँ र हाम्रो पापलाई कुनै पनि मूल्यको नभनिकन हामीलाई क्षमा गर्नुभयो, दाउदको हृदय परमेश्वरको हृदय पछिको हृदय भएको कारणले गर्दा दाउदले यसरी क्षमा दिन्थे। र दाउदको हृदय परमेश्वरको हृदय जस्तो भएकोले गर्दा एउटा गोठाला मान्छेलाई लट्ठी लिएर ब्या ब्या गरेर लट्ठी लिएर चाहिँ कुदाउँदै गरेको उसलाई उहाँलाई त इजरायलको सिंहासनको राजदण्ड बोक्ने पो बनाइदिनु भयो। प्रियहरू, दाउदको हृदय चाहिँ क्षमाशील हृदय थियो र हामीलाई परमेश्वरको वचनले क्षमा दिनुपर्छ भनेर चाहिँ सिकाएको हो। र नयाँ करारमा प्रेरितको पुस्तकमा जब स्तिफनसलाई मानिसहरूले ढुङ्गाले हानेर मारे, उहाँलाई ढुङ्गाले पङ्की बङ हान्न थाल्यो, यता टाउको फुट्यो, यहाँबाट रगत तामै भएको छ, यहाँ लाग्यो नाक फुट्यो, यहाँबाट रगत तामै भएको छ, यहाँ कानमा लाग्यो, कानको जाली फुट्यो, यहाँ रगत तामै भएको छ, जिन्दगी बर्बाद छ, यता ढुङ्गाले लागेको छ, यता लागेको छ, यता लागेको छ। अब मर्ने बेलामा उहाँले प्रार्थना गर्नुभयो, पिता मेरो प्राणलाई तपाईँले स्वीकार्नुहोस्। यी मानिसहरूले के गर्दैछन् यी मानिसहरू जान्दैनन्, यिनी मानिसहरूलाई क्षमा दिनुहोस् भनेर स्तिफनसले यसरी प्रार्थना गरेर अन्तिम सास उहाँले फेर्नुभयो। जो प्रभु येशूले क्रुसमा यही खालको प्रार्थना गर्नुभएको थियो, त्यही खालको प्रार्थना प्रभु येशूलाई विश्वास गर्नुहुने स्तिफनसले पाप गर्दै गरेका मानिसहरूलाई उहाँले क्षमा दिएर उहाँ त्यसरी मर्दिनु भयो। र ख्रीष्टका छोराछोरीहरू, ख्रीष्टलाई पछ्याउने परमेश्वरका छोराछोरी भनेर चिनिने कुरा चाहिँ हाम्रो हृदयमा क्षमा छ कि छैन? धरती हाम्रो अस्थायी वासस्थान हो। घडीको टिकटिक आवाज सँगसँगै हामी यहाँबाट बिदा हुँदैछौँ। आज म त बिहान हाम्रो लक्ष्मी श्रेष्ठ दिदी प्रभुको कोखमा जानुभयो, काखमा जानुभयो। अघि बिहान मात्रै म उता हस्पिटलबाट फर्केर आएँ र जिन्दगीको टुङ्गो छैन। हामी धरतीमा अस्थायी बसोबास गरिरहेका छौँ र अस्थायी बसोबास गरिरहेको समयमा हामीलाई परमेश्वरले इजरायलीहरूलाई मरुभूमिमाबाट स्वर्गको लागि तयार, प्रतिज्ञाको भूमिको लागि तयार गर्नुभए जस्तो नै हामीलाई पनि विभिन्न प्रकारको समस्याहरू आउन दिनुहुन्छ। हामीले घृणा सहनुपर्छ, हेपिनुपर्छ, चेपिनुपर्छ। हामीले विभिन्न प्रकारको गालीहरू, गोज्रोहरू सहनुपर्छ। तर ती कुराहरू भएर हामी जाँदै गर्दाखेरि हामीलाई स्वर्गको लागि उहाँले तयार गर्दै गर्नुभएको हुन्छ। हामीलाई नाश हुनको लागि उहाँले दिनुभएको होइन, तर माथिको लागि तयार हुनको लागि हामीलाई त्यो अवस्थामा भएर प्रभुले लिएर जानुहुन्छ। र त्यो अवस्थामा भएर हामी जाँदै गर्दाखेरि हामीले हामीप्रति अपराध गर्ने व्यक्तिहरूलाई हामीले क्षमा दिएनौँ भने हामीले त्यो साँघुरो बाटो छोड्नेछौँ। हामीले नै त्यो अनुग्रह परमेश्वरको, प्रभु येशूको अनुग्रहबाट हामी वञ्चित हुनेछौँ। हामीले नै प्रार्थनाको उत्तर नभएर धरतीमा एक्लै छोडिए जस्तो हाम्रो अवस्थामा हामीले आफूले आफूलाई नै पुर्याउनेछौँ।
प्रभु येशूले लुकाको पुस्तकमा एकजना बुवाको दुईजना छोराहरू थिए भनेर अर्को दृष्टान्त भन्नुभयो। सबैले भन्नुहोस् दृष्टान्त। उहाँले अर्को दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्तमा जेठा छोरा थियो एउटा धनी मानिसको, अनि कान्छा छोरा थियो। कान्छा छोरालाई चाहिँ उडन्ते पुत्र भनेर चाहिँ चिनिन्छ। कान्छा छोराले चाहिँ नियम कानुनबाट मेरो बाउलाई ठिक पार्छु भन्ने चाहिँ उसले त्यो सम्झ्यो। र क्षमा नदिने व्यक्तिहरूले कागजका कुराहरू, नियम कानुनका कुराहरू धेरै गर्छन्। र पवित्र बाइबलले यो भनिएको छ, लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ। केले जीवन दिन्छ? आत्माले जीवन दिन्छ। परमेश्वर प्रेम हुनुहुन्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 4:8 भनिएको छ। र आत्माले जीवन दिन्छ भनेर चाहिँ त्यहाँ भनिएको जस्तो नै, तर यो कान्छा छोराले मेरो अंश बन्ड मात्रै मेरो बुवाले नदिउन् त म ठिक पार्छु कि पार्दिनँ सरकारी कानुन लगाएर भनेर चाहिँ उसले त्यो प्रकारले बाउलाई धम्की दिएर माग्यो। बुवाले उसको अंशबन्ड दिनुभयो। उसले कान्छा छोराले सम्झिएको थियो कि संसारले उसलाई साह्रै प्रेम गर्छ भन्ने उसले सम्झिएको थियो, तर संसार त केही समय दुष्ट आत्माको हातमा छ। र उसले जब संसारलाई प्रेम गरेर सबै सर सम्पत्तिहरू संसारको पापमा उसले चाहिँ जसरी बिताउन सुरु गर्यो, उसको अवस्था त सुँगुरको चारो खानेमा पुग्यो। सबै साथी मित्रहरूले छोडे, ऊ एक्लो हुनुभयो। अनि त्यो समयमा उहाँको चेत खुल्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। हालेलुया। हामीले क्षमा दिन मानेनौँ भने प्रभु मेरो चेत खुलाइदिनुहोस् भनेर पनि प्रार्थना गर्नुपर्छ कहिलेकाहीँ। हालेलुया। र यो कान्छा छोराको चेत खुल्यो अरे। कान्छा छोराको चेत खुले पछाडि उसले सम्झेको कुरा चाहिँ मेरो बुवाले त्यहाँ काम गर्ने मानिसहरू बराबर चाहिँ मलाई ठान्नु भयो भने म काम गर्छु, कमसेकम पेटभरि त खान पाउँछु भनेर चाहिँ ऊ घर फर्कियो। तर कान्छा छोराले सम्झे जस्तो बुवाको हृदय थिएन। स्वर्गीय पिताको हृदयलाई त्यो कुराले बताउँदछ। र बुवाको हृदय त्यो प्रकारको थिएन। बुवाले त पर नै त्यो छोरालाई, उडन्ते पुत्रलाई देख्नु भएपछि त्यहाँ बाउ कुदेको हामीले कहीँ पनि देख्दैनौँ, तर यहाँ एउटा बाउ आफूलाई लत्याएर हिँड्ने छोरा फर्किँदै गर्नुहुँदाखेरि तुफान कुद्नुहुन्छ, तुफान कुदेर उहाँ जानुहुन्छ। गए पछाडि सुँगुर नै सुँगुर गनाउने छोरा छ, सुँगुरको चारो लागेको गालाहरू छ। उहाँले घिन भन्नु भएन, अङ्कमाल गर्नुभयो। घिन भन्नु भएन, यहाँ गालामा सुँगुरको चारो लागेको गालामा चुप्पा खानुभयो र मेरो छोरा गुमाएको थिएँ, मैले पाएँ भनेर चाहिँ अब तिमीलाई घर फिर्ता भयो, तिमीलाई घरमा स्वागत छ भनेर चाहिँ उहाँले त्यसरी क्षमा दिनुभएको देखाउनु भयो प्रभु येशूले। यो दृष्टान्त चाहिँ परमेश्वरले भन्नुभएको दृष्टान्त हो। उहाँको हृदय चाहिँ यो प्रकारको छ। हामी जब कुनै पनि पापमा फँसेका छौँ, कुनै पनि गलत उसहरूमा लागेका छौँ, परमेश्वरको वचनबाट बाहिर निक्लेर कामहरू हामीले त्यसरी गरिरहेका छौँ भने हामी उहाँमा फर्क्यौँ भने उहाँले हामीलाई कुनै पनि समयमा क्षमा दिन सक्नुहुन्छ। कुनै पनि अवस्थामा, कुनै पनि मूल्यमा उहाँले क्षमा दिन सक्नुहुन्छ। हालेलुया। हामीले आशिषको प्रार्थना गर्दाखेरि परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको मिठो सङ्गति र ख्रीष्ट येशूको अनुग्रह भन्छौँ हामी। र सित्तैमा क्षमा दिनुलाई चाहिँ अनुग्रह भनेर मानिन्छ। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउन भएपछि उहाँले अनुग्रह ल्याउनु भयो। आमेन। मोसा सिनाई पर्वतको टुप्पामा हुनुहुँदाखेरि परमप्रभु परमेश्वरले दुईटा पार्टीमा 10 आज्ञा दिनुभयो। त्यो पहिलो पार्टी फुट्यो, तर दोस्रो पार्टीमा फेरि लेखाउनु भएर दिनुभयो। र मोसालाई दिनुभएको व्यवस्था अनुसार यदि कोही व्यभिचारमा रङ्गे हात पक्रियो भने उसलाई ढुङ्गाले हानेर मार्नु भनेर चाहिँ त्यो व्यवस्था दिने प्रभु येशू नै हुनुहुन्थ्यो। तर जब उहाँ अनुग्रह लिएर धरतीमा आउनुभयो र स्वर्ग राज्यको विषयमा उहाँले प्रचार प्रसारहरू गरिराख्नु भएको थियो, आफूले नै सृष्टि गरेको एउटी छोरीलाई दुष्ट आत्मा लागेका मानिसहरूले, शास्त्री फरिसीहरूले समातेर काट्नु लगेको यो बोका यानि पशुलाई जस्तो नै समातेर त्यो केटी मान्छे थरथर थरथर कामिराखेको थियो होला। हेर्नुहोस् प्रभु, यो स्त्रीले यो केटीलाई रङ्गे हात व्यभिचार गर्दै गरेको हामीले पत्ता लगायौँ, समातेर ल्याएका छौँ। लु भन्नुहोस् अब तपाईँले के गर्नुहुन्छ, कस प्रकारको दण्ड दिनुहुन्छ, लु भन्नुहोस् भनेर चाहिँ प्रभुलाई अप्ठ्यारो बनाए। माथि सिनाई पर्वतमा व्यवस्थाको टाइममा उहाँ आफैले नै मोसालाई त्यो 10 आज्ञा दिनुभएको थियो, यानि त्यो नियम दिनुभएको थियो। अब उहाँलाई नै अप्ठ्यारो बनाए र प्रभुले भन्नुभयो, जसले अहिलेसम्म कहिले पाप गरेको छैन त्यसले सबभन्दा पहिला ढुङ्गा उठाओस् र हानोस्। उहाँले म व्यवस्था रद्द गर्नु आएँ भनेर चाहिँ उहाँले भन्नुभएको छैन, म व्यवस्थालाई त पुरा गर्नु आएँ भनेर चाहिँ भन्नुभएको छ प्रभु येशूले। स्वर्ग अनि पृथ्वी भित्र जानेछ, तर मेरो वचन भित्र जाने छैन। म व्यवस्था रद्द गर्नु आएको होइन, तर व्यवस्था पुरा गर्नु आएको भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले त्यहाँ दिएको गल्ती गरेछु भनेर प्रभुले भन्नु भएन। जसले कहिल्यै पाप गरेको छैन त्यसले चाहिँ त्यो ढुङ्गा उठाओस् र यो स्त्रीलाई हानोस् भन्दाखेरि मान्छे ढुङ्गी हुन्छ, म धर्मी छु भनेर देखाउनुको लागि ढुङ्गा उठाउन कोसिस गर्यो होला। प्रभु निहुरेर लेखिहाल्नुभयो, यसले फलानु ठाउँमा फलानु दिनको फलानु घन्टाको फलानु मिनटमा यस्तो पाप गरेको छ भनेर लेखिदिइहाल्नुभयो। अब सबले देखिराखेको छ, त्यहाँ त बसिसक्नु भएन। ऊ टाप ठोक्यो। अर्कोले ढुङ्गा टिप्न प्रयास गर्यो होला, उसको लेखिदिइहाल्नुभयो, यसले फलानु दिनमा फलानु ठाउँमा यसरी यस्तो पाप गरेको छ, त्यो टाप ठोक्यो। गर्दा गर्दै त्यहाँ सबै हिँडे। सबै हिँडिसके पछाडि प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 8 अध्यायमा उहाँले त्यो स्त्रीलाई सोध्नुभयो, ए नारी, के तिमीलाई कसैले ढुङ्गाले हानेन भनेर चाहिँ प्रश्न गर्नुभयो। प्रश्न गर्नुहुँदाखेरि हानेन प्रभु भनेर चाहिँ तिनले प्रत्युत्तर दिन भएपछि 11 पदमा प्रत्युत्तर दिन भएपछि म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ प्रभु येशूले त्यो नारीलाई, त्यो स्त्रीलाई त्यो उत्तर दिनुभयो। म यो खण्ड पढिदिएँ। यूहन्नाको पुस्तक 8 अध्यायको 10 र 11 पद। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, कसलाई हेरेर भन्नुभयो? हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? 11 पद, त्यसले भनी, प्रभु, कसैले पनि दण्ड दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। उहाँ परमेश्वर हिजो आज सदा सर्वदाको उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, म पनि तिमीलाई दण्ड दिन्न भनेर तपाईँ र मलाई भन्दै हुनुहुन्छ। हालेलुया। तर तपाईँ र मैले फेरि पाप दोहोऱ्याउनुहुन्न। आमेन। र परमेश्वरको हृदयमा यति धेरै क्षमाहरू छ र उहाँका हामी छोराछोरीहरू भएको कारणले गर्दा अब हाम्रो तर्फबाट पनि हामीले क्षमा दिनु सिक्नुपर्छ। हामीले क्षमा दिएनौँ भने हाम्रो पनि क्षमा हुने छैन। र क्षमा नभएको व्यक्तिले प्रार्थना गर्दाखेरि लाग्दैन, प्रार्थनाको उत्तर हुँदैन भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 11 अध्यायको 25 र 26 पदमा यो स्पष्ट भन्नुभयो। र म कहिलेकाहीँ मेरो कोही दुश्मन छ कि भनेर म सोध्छु, सोधेर मेरो हृदयमा यसरी खोज्छु, मैले कसैलाई क्षमा नदिएको व्यक्ति कोही हुनुहुन्छ कि भनेर खोज्छु, कसै पनि पाउँदैन। र मेरो जिन्दगीमा घटेको धेरैवटा घटनालाई मैले जाँचेर हेरेँ, साँच्चै मैले क्षमा दिएकै रहेछु। म बाइबल कलेज सकेर झापाको झिलझिलेमा मेरै गाउँमा सुसमाचार प्रचार गर्दै थिएँ। मेरो काका पर्ने व्यक्तिले मेरो भतिजले यहाँ सबैलाई इसाई बनाउँदैछ भनेर पञ्चायतकालमा भनेर चाहिँ चौकीमा नालिस दिनु भएपछि म काठमाडौँ भागेर आउनु पर्यो। र उहाँप्रति मेरो हृदयमा तितोपना हुन सक्थ्यो, सक्छ, त्यो प्रकारको कुरा थियो। तर एकपटक उहाँ यस्तै हाम्रो चर्चमाथि कोटेश्वरमा हुँदाखेरि लामो हल थियो र शनिबारको दिन सङ्गति सके पछाडि सबैलाई बिदा गर्दै मैले हात मिलाउँदा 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 पछाडि गएको त उहीँ काका ऊ बसिराख्नु भएछ। अनि मैले त आँखालाई विश्वासै गर्नु सकिनँ। अरे काका तपाईँ कसरी यहाँ आउनुभयो भनेपछि मैले उहाँलाई भने, होइन बाबु मलाई आपत्ति परेको छ, तँ धर्मी छस् अरे भन्ने मैले सुनेको छु, मलाई पनि त्यस्तै लाग्छ, मलाई बचाउनु पर्यो बाबु, मेरो पिताको थैलीमा पत्थरी भएछ, म जहीँ तहीँ गएर सहायता मागेँ अपरेसनको लागि, कसैले मलाई सुनेन, अस्पतालमा गएर त्यहाँ पनि बिन्ती गरेँ, कसैले मलाई गरेन बाबु, मलाई बचा बाबु, म मर्ने परेँ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र जाउलाखेलमा प्रतिज्ञा क्लिनिक भनेर एकजना डक्टरले उहाँले चलाउनुहुन्थ्यो, अमेरिकन डक्टरले। उहाँलाई गएर मैले भने, मेरो काका यस्तो भएर आउनुभएको छ, उहाँको पैसा छैन, त्यसले गर्दा अपरेसन गर्नको लागि पैसा छैन र तपाईँले सहायता गर्नु पर्यो भनेपछि उहाँ डाक्टर साहबले अपरेसन गरेर पठाइदिनु भयो। अपरेसन गरेर पठाइदिनु भएपछि जब जब म झापामा पुगेँ, झापामा मलाई बाटोमा उहाँले भेट्नुभयो भने बिचरा उहाँको धन्यवादी हृदय प्रस्तुत गर्नुभएको होला। म यसरी बाटोमा हिँड्दैछु भने यसले मेरो जिन्दगी बचायो भनेर यसरी यसरी मेरो वरिपरि उहाँ घुम्नुहुन्थ्यो यसरी। र मैले त्यो घटनाबाट पनि आफ्नो हृदयलाई जाँच गरेँ, साँच्चै नै मेरो क्षमा दिने हृदय छ कि छैन भनेर जाँच गर्दाखेरि मैले क्षमा दिएकै पाएँ। र यो त मुख्य मुख्य घटना मात्रै मैले भने हो, त्यस्तो कति उहरूमा भयो। त्यस्तै गरेर हाम्रो चर्चमा एकपटक माथि सम्मेलन भइराखेको थियो, यही चर्चको सम्मेलन हुँदाखेरि हाम्रो चर्चको मेरो आफन्तै रगतको नाताको विश्वासीहरू हुनुहुन्थ्यो। उहाँहरू कौशलटारमा बस्नुहुन्थ्यो। उहाँहरूको 2.5 वर्षको छोरा त्यो भक्तपुरको बाटोमा निक्लेछ। निक्लेपछि मिनी बसले हानिदिएछ। हाने पछाडि अधमरो भएपछि फेरि बस ब्याक गरेर बच्चालाई खिचाएर मारेछ। मारे पछाडि हामी त सम्मेलनमा थियौँ, त्यहाँबाट कुदेर पाटन हस्पिटलमा गयौँ। पाटन हस्पिटलमा गए पछाडि बच्चा एक्सपायर भइसकेको थियो। अनि त्यो ड्राइभरलाई चाहिँ प्रहरीले भक्तपुरको थानामा लगेर कस्टडीमा हिरासतमा राखिएको थियो। र त्यो बसको मालिकले हामीलाई 50,000 रुपियाँ दिनुभयो। 50,000 रुपियाँ दिनुभयो बच्चाको हर्जनाको लागि। र बच्चाको आमा बुवा र मैले तिनजनाले सल्लाह गऱ्यौँ, अब यो पैसा रगतको पैसा के गरौँ भनेर चाहिँ हामीले सरसल्लाह गर्दाखेरि यो ड्राइभर त अब कस्टडीमा परेको छ, उसको बालबच्चा उसको परिवारले खान पाउला नपाउला, अब उसको परिवारलाई हामी खोज्दै जाउँ भन्दाखेरि सागबारी भन्ने ठाउँकै साइडमा चाहिँ उनीहरूले डेरा गरेर बसेको रहेछ। र हामीले पत्ता लगायौँ। लगाए पछाडि त्यो 50,000 रुपियाँ त्यो ड्राइभरकै परिवारलाई खानु पिउनु, ड्राइभर त्यसरी उसमा परुन्जेलसम्म खानु पिउनु, भाडा तिर्नु लगायत यी सबै कुराहरूमा हामीले खर्च गऱ्यौँ। र यो पनि क्षमाको एउटा उदाहरण नै हो। हालेलुया। र प्रभु येशूले मत्तीको पुस्तक 6:14 र 15 पदमा भन्नुभयो, क्षमा दियो र तिमीहरूलाई क्षमा हुनेछ। हामीले क्षमा दिएनौँ भने हामी स्वर्ग जान सक्दैनौँ। प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैनन् भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र जसले पिताको इच्छा पालन गर्दैन ऊ स्वर्ग राज्यमा पस्ने छैन भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँको इच्छा पुरा गर्नको लागि चाहिँ उहाँले हामीलाई क्षमा दिनु भन्नुभएको छ। हामीले क्षमा दिएको खण्डमा उहाँको इच्छा पुरा गरेको हुँदछ। हालेलुया। र तपाईँको विरुद्धमा जो दुष्टात्माले चलाएका मान्छेहरू जोसुकै किन नहुन्, कुनै पनि मूल्यमा तपाईँको विरुद्धमा कामहरू गरेको, दुश्मनी गरेको, हानि गरेको मानिसहरू कोही पनि किन नहुन्, तपाईँले जान दिनुपर्छ। Let it go, जान दिनुपर्छ। तपाईँले उहाँहरूलाई क्षमा दिन सक्नुपर्छ। क्षमा दिनु भएन भने हाम्रो क्षमा हुँदैन, हाम्रो प्रार्थना पनि लाग्दैन, हामीलाई अनुग्रह पनि हुँदैन, हामी आशिषदेखि पनि वञ्चित हुन्छौँ प्रियहरू। र आजको वचनको शीर्षक रहेको थियो क्षमा दिएन भने भनेर। मलाई लाग्छ तपाईँहरूले कतिले यो बुझ्नुभयो र कतिले हृदयबाट कतिजनालाई क्षमा पनि दिइसक्नुभयो। आउनुहोस्, हामी सबैजना उठौँ। कोयर झुन्ड अगाडि आउनुहोस्।
आजको वचन कस्तो लाग्यो?
यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।